So hello everyone, welcome back to my new video. So आज चाहिँ मैले DJI को नयाँ क्यामेराबाट भिडियो गर्दैछु। सो पहिले चाहिँ म पकेट 3बाट गर्थेँ, अहिले चाहिँ DJI को न्यानोबाट गरिरहेको छु। सो ट्राई गर्नु मन लागेको क्या यो क्यामेरा कस्तो हुँदो रहेछ भनेर। सो अहिले चाहिँ म मेरो बाइकहरू बनाउन जान लागेको छु। मेन काम भनेको आजको चाहिँ टायरहरू फेर्नु छ, अनि त्यसपछि रिमहरू पनि फेरि कस्तो हुन्छ भने डर्ट बाइकहरू चाहिँ कुदाउँदा कुदाउँदा गरेर चाहिँ हल्का हल्का यस्तो यस्तो हुन्छ। अस्ति नै यो लिएको, यो डिब्लेज कि केबाट, के हो नाम पनि थाहा छैन, ब्लेज कि केबाट लिएको मैले। अनि यो चाहिँ गोल्डन चेन समथिङ अरे, ओरिङ समथिङ के के हो, अब राम्रो हुन्छ भनेर यो लिएको थिएँ। अनि अर्को भनेको यो के हो, यो प्लेटिनियम के अरे, स्पार्क प्लग भइहाल्यो। अनि यो चाहिँ मलाई अस्ति लिँदाखेरि एक ठाउँ महँगो परेको थियो क्या, अगाडिको फ्रन्ट स्पकेट। सो केही छ छैन, अस्ति लास्ट टाइम मात्रै फेरेको, मेबी फेर्नु पर्दैन होला, तर मैले अस्ति अलिकति धेरै नै ट्राभल भएको थियो बाइकमा। सो हेरौँ, let's see है। अनि मेन अर्को कुरा भनेको चाहिँ बाइकको स्पोक क्या, फेरि क्रस फायरको चाहिँ कस्तो हुँदो रहेछ भने बाइकको स्पोकहरू चाहिँ एकदमै मोटाट भए पनि डिफ्रेन्ट डिफ्रेन्ट अलिकति इयरली वाइजमा फरक परेको होला क्या रिमको साइजहरू, त्यो अनुसारले चाहिँ स्पोकहरू एकदम डिफ्रेन्ट आउँदो रहेछ क्या। अनि मैले काठमाडौँमा सोद्धाखेरि चाहिँ अलिकति सानो कि ठुलो त्यो हेरेर एउटा निकालेर ल्याएर मात्र मिल्छ भने, अनि त्यो गर्नुभन्दा अनि it was pretty expensive पनि थियो नेपालमा त होइन, अब थाहा छँदैछ। अनि मैले बाहिरबाटै लिएको, अब कति के त नभनौँ होइन। सो डिफ्रेन्ट डिफ्रेन्ट तिनवटा साइजको जुन जुन अब पोसिबिलिटी थियो त्यही त्यही तिनवटा साइजको फाइभ फाइभ पिसेसहरू लिएको छु। सो अब कुन मिल्छ यो पनि हेरौँ। अनि अर्को भनेको बेरिङहरू एकैचोटि लिएको छु मैले सबै बेरिङ, किनकि अब कहाँ पाउने घरि नहुने, त्यो भएपछि मैले जति पाएको बेलामा ड्याकडुक्क सबै लिइदिएको छु। सो यही सामानहरू बनाउनु जानु छ। सो अहिले चाहिँ म सुरुमा चाहिँ जाने भनेको टायर सपमा जान्छु, एपोलो H1 को टायर लाउने हो। Let's see कस्तो पर्फर्मेन्स गर्छ त्यो टायरले। So see you on the way. So यहाँ तल आइसकेर बाइकको हालत यस्तो छ, महिना दिन कति भइसक्यो, यसको पनि त्यस्तै त्यस्तै छ हालत। सबैलाई निकाल्ने हो सुरुमा। यहाँ हेर्नु, टायर चाहिँ यस्तो यस्तो भएको छ पछाडिको चाहिँ, अगाडिको त बरु ठिकै ठिकै छ।
Guys, this is me, Aaron, not from the Astro Sneaker, from Simon Vlog. So आज मेरो भाइले बाइक बनाउने अरे। So you been riding this one for almost like a few years, होइन? अनि कतिचोटि बाइक चेन्ज गर्ने पनि भन्दै थियो, but I suggest him to keep it है। मेन रिजन चाहिँ अब किन चाहिँ बेच्नु, अब त्यस्तो जरुरी पनि छैन।
Oh my God, यार, धुलो के साह्रो यार, महिना दिन भइसक्यो होला।
र?
छुनै लागेको।
One tap, one tap, one tap.
हुन्छ र?
One tap, come on.
होला यार, one tap त।
One tap. One tap. Ooh, one tap.
हुनु पर्दैन हल्का।
Ooh, finally, yeah. Nice. है, अब चाहिँ finally धेरै हप्ता पछि, धेरै महिना पछि निस्किन्छ। अलिकति लास्ट चोटि आउँदा नि आरएम चाहिँ मैले कुदाइनँ, अलिकति बिजी बिजी थियो। त्यता चाहिँ पूर्वतिर चाहिँ अलिकति रोड खाली पनि हुन्छ, त्यही कारणले कुदाउनु पनि बब्बाल मजा आउँछ। सो गाइस, भोइस कस्तो आएको छ थाहा छैन होइन। सो अहिले चाहिँ म उलाबारी चोकमा छु एन्ड धेरै दिन भयो मैले धेरै पछि कुदाएको हो यो चाहिँ। अनि भाइ चाहिँ स्कुटरमा आउँदैछ, because अर्को बाइकमा जाने भन्दै थियौँ, तर अनफोर्चुनेटली त्यो बाइकमा सामान नअट्ने भयो क्या, त्यही कारणले गर्दा चाहिँ स्कुटरै जाने हो। भाइ चाहिँ अगाडि बढिसक्यो। आज चाहिँ शनिबारको दिन, उलाबारी बजार बन्द छ। मजा त मजा आउँछ यार, जे भयो भने आरएम कुदाउनु हुन्छ, यस्तो हिरोपन्थी त देखाउनु हुँदैन थियो त्यही पनि। तर भाइ चाहिँ कहाँ आएको साँच्ची?
खोलाको बाटो जाने अरे, मलाई थाहा छैन त्यो कुन चाहिँ खोलाको बाटो। त्यो मेरो साथी घर हो पहिलादेखि बागेश्वरी है, एन्ड मम्मीको घर यहाँ छ। एक्सट्रिम खाँदैछ फुच्चे। सो यो चाहिँ एकदमै ठुलो ग्राउन्ड हो। अहिले I think हिजो मात्रै फाइनल सक्यो होला, फुटबल म्याच भइरहेको थियो, देखेको चाहिँ त्यही ग्लिम्स चाहिँ। यो बाटो सिधै गयो भने चाहिँ मधुमेला पुग्छ। या I still remember यार, पहिला स्कुल जाँदा फेरि यो बाटो सब ग्राभल हुन्थ्यो यार। र मेरो साथीको घरहरू चाहिँ निकै छ। अब I don't know, कतिजना चाहिँ फेरि प्रायः बाहिर गइसक्यो क्या, त्यही कारणले गरेर अब सायद कन्ट्याक्ट पनि भएको छैन होइन। अब हामी चाहिँ अहिले होली चाइल्ड स्कुल जाँदैछौँ, जुनमा चाहिँ मैले आफै पनि एसएलसी दिएको स्कुल हो यो चाहिँ। सो यो एरिया चाहिँ ढङढङ्गे मेला, स्पेसली धिमालहरूको म्याक्सिमम् चाहिँ यो एरियामा चाहिँ पहिला बच्चामा मेला लाग्छ। एन्ड मेरो लाइफको पहिलोचोटि रोटेपिङ पनि यही एरियामा भएको थियो। So that time was a wooden one है। सो अलिकति काठको थियो and I was very scare अरे मम्मीले भनेअनुसार चाहिँ। त्यही हो, अहिलेको बाटो यो बाटो नै भन्दा highway is very good right now है, एकदम दामी दामी बाटो बनाएको पनि छ। अहिले चाहिँ बेटर भएको छ, कतै न कतै समहाउ अलिअलि अब डेभलप चाहिँ हुँदैछ होइन। अब आरएमको कुरा गर्दा चाहिँ पहिला चाहिँ क्रस फायरको XZ 250 RR भन्ने चाहिँ थियो। सो मसँग चाहिँ त्यो बाइक सायद मैले एउटा भाइबाट लिएको थिएँ। त्यतिखेर I think पूर्वमा एक पिस मात्रै थियो होला यहाँ that time. अनि त्यतिखेर चाहिँ त्यो डुअल एक्जस्ट सिमन मिल्छ भने त्यो फोटो चाहिँ हाल्दै मेरो पुरानोको त्यो बाइकको। So oh my god, that was shit! Oh my god.
Brother हल्का हाइमा आएर हेर लुगाको हालत, आमामा पुरै नि हौ, पुरै पानी पनि फेरि हल्का राम्रो भयो नि होइन।
के भन्दा नि यार, गुच्चीको ब्याग भिज्यो यार,
गुची पुरै जोर्डन सोर्डन लगाएर यार कस्तो जोसमा आउनुभयो त यार, सेट भइगयो नि।
भ्लगै क्यान्सल हान्ने बेला भयो त नि।
हँ, किन आवेशमा आउनुभयो त हौ?
सो गाइस हल्का धेरै दिनपछि कुदाएर अलिकति आवेशमै आएको थिएँ। अलि कुदाउनु चाहिँ कुदाएको, तर धेरै दिनपछि कुदाएको एन्ड पानीको मेजरमेन्ट पनि थाहा भएन, अलिकति हल्का जोसमा आएको थियो, सबै नै भिज्यो। इट्स हुन्छ, अलिकति एडभेन्चर टाइपको भएपछि हुन्छ, तर खासै चाहिँ गेटअप हेर्दा चाहिँ अलिक एडभेन्चर टाइपको चाहिँ होइन आज खासमा चाहिँ भन्नुपर्दा। मलाई पनि थाहा थिएन भाइले चाहिँ खोलाको खोइ,
यस्तो छ नि।
मलाई पनि थाहा थिएन भाइले चाहिँ आज मलाई खोलाको बाटो लान्छ भनेर। आएको सबै भिज्यो, ठिकै छ। I think पुग्दा पुग्दा अलिअलि सुक्छ होला। पख ल, रेकर्डिङ भएको छ कि छैन? ओके गाइस, रेकर्डिङ भइरहेको छ जस्तो छ। सो अहिले चाहिँ यो दमकको अहिले I think like it's very popular यो टिकटक हाइवे जस्तो चाहिँ के थियो है। हुनु चाहिँ म पहिला पनि धेरैचोटि आउँदा चाहिँ निस्किएको छु। साइडभन्दा नि अफ साइडको बाटोहरू चाहिँ अलिकति दामी बनाउँदैछ। अनि यता चाहिँ मेरो भाइ, what's up, I am very excited for new stuff. So I'm talking about the shoes है, since I am from Astral. So सुजको कुरा त यो सिकागो लो हो, you guys already know. And यता चाहिँ मेरो भाइले पुरा भ्लग हानेको हाने छ। आइपुग्यो जस्तो छ होइन। टायर हो, टायर लिन आएको अरे हौ, टायर लिन आएको भन्दैछ। कुन यसले टायर पनि चेन्ज गर्नु लाग्यो जस्तो छ। And the highway looks so good है। अफ रोड कुदाउनुको लागि चाहिँ दामी हो यो बाटो, त्यति साह्रो राम्रो पनि भन्नु मिल्दैन, अफ ग्राभल जस्तो हो। सो गाइस यो बाटो चाहिँ म पनि फर्स्टचोटि नै आएको हो, पहिला चाहिँ आएको थिइनँ। सो बेसिकली यो चाहिँ चिया बगानको बाटो हो। I think बाटोको रुट चाहिँ अलिकति लामो भयो जस्तो छ। भयो आउँदैछ। यो चाहिँ दमकको भाटभेटेनी थियो गाइस। अब जेन्जीको कारणले गर्दा चाहिँ अलिकति सबै अलिकति भन्दा पनि धेरै नै डढेछ है। त्यो चाहिँ नहुनु पर्ने थियो, किनकि अब एकदम नै एसेन्सियल्स आइटम जस्तै भएको थियो, किनकि म्याक्सिमम् पूर्वको रिटेलर स्टोरमा नपाउने सामानहरू चाहिँ यहाँ पाउँथ्यो। And they do have a lot of offer है। अनि यो अलिकति सबै कुरा एउटा अन्डर the same roof पायो भने चाहिँ सबैभन्दा मजा हो होइन। स्पेसली अब झन् भाटभटेनी जस्तोले जति पनि इन्टरनेसनल प्रडक्टहरू चाहिँ मजाले सबै कुरा प्रोभाइड गर्थ्यो भने अब युजली अब गोर्खा सोर्खाहरूले चाहिँ इन्टरनेसनल प्रडक्टहरू चाहिँ त्यसरी उनीहरूले प्रोभाइड गर्दैन क्या। जस्ट लाइक इन्डियन प्रडक्टहरूलाई चाहिँ मेन प्रायोरिटी दिन्छ भने they do cover lot, like तपाईँको देशभित्रको सामान या इन्टरनेसनल सामानहरू चाहिँ हुन्छ। सो I pray सक्दो चाँडोभन्दा चाँडो चाहिँ बन्नुहोस् होइन, अनि त्यो भए चाहिँ बवालै हुन्छ guys. I can't wait to visit again. ए भाइ चाहिँ टायर लिन आएको अरे, कुन टायर लाने अरे यसले चाहिँ? टायरै टायर छ यहाँ चाहिँ। तैँले भनिसकेको टायर हो? ल ठिक छ।
सो राइट now अहिले चाहिँ म यहाँनिर एपोलोको टायर सोरुममा आइसकेँ। यही हो, यही होला एपोलो S1, यही हो टायर सिट हो। सिट चाहिँ कहाँ छ? यो चाहिँ अगाडिको फ्रन्टको 110/70 अनि अर्को हुनुपर्ने 150, यो 150 यो होला पछाडिको चाहिँ टायर चाहिँ 39 गिग अनि 2024। अब टायरहरू चिन्ने तरिका चाहिँ यो यहाँनिर कहाँ हुन्छ भने यहाँनिर यो चाहिँ 150/60 ZR छ। यो चाहिँ 2025 रहेछ। यो सुरु इयरको 18 विकमा बनेको अनि 2025को यहाँनिर लेखेको छ कि नम्बर। सो इयर थाहा पाउनु छ भने चाहिँ यो यसरी थाहा पाउने यो टायरको। यहाँ टक्क दाइलाई पनि तिराउँदैछु, अब आएको बेलामा हालिदिन्छु हाल्छु भन्दैछ।
खोल्नु न त्यो तातेको होला कि। सो टायरको लागि डन भइसक्यो, अपोलो टायर रहेछ। हाम्रो दाइले अर्को टायर चेन्ज गर्दैछ। दाइ एउटा टायर चेन्ज गर्नु कति टाइम लाग्छ? टाइम लाग्छ हो। त्यही त हाइड्रोलिक रहेछ, दामी के। पहिला नै त हाम्रो पालामा त पुरै रिम सिम यसो यसो खोटाएर सब कतारिदिन्थ्यो। सो भाइले चाहिँ चुना लगाइहाल्यो टायर यहाँ किनेर। अनि अघि भर्खर म्याक्सी हाम्रो विशाल लिबाङले चाहिँ फोन गरेको थियो गाडीको लागि। टेस्लाको एउटा कुरा राम्रो चाहिँ के छ भने you can do lot of stuff from your phone क्या, अनि त्यो चाहिँ एकदम दामी लाग्छ क्या। ओहो लभली छ त। लास्टै धुलो त धुलो हुन्छ यार मासला। ओ सुकेजी सुकेजी, त्यही सगरमाथाको माथि हो। यो चाहिँ यस्तो रहेछ है गाइस। साउन्ड चाहिँ बवाल आउँछ, साउन्ड चाहिँ दामी आउने रहेछ बेसमा। ट्राई मात्रै हानेको त्यो चाहिँ। धुलोले पागल बनाउने रहेछ यार यता त। तर हात चाहिँ डढेर ब्याक हुने भएछ। हर्क साम्पाङ ज्यू अगाडि हुनुहुन्छ, उहाँ चाहिँ बसको पछाडि। उयसमा चाहिँ हेरिरहेको छु कहिले कहिले। अनि भाइ चाहिँ आउनु भएछ यस्तो पुरा उयसमा। यहाँ चाहिँ छ बाइकर्स वर्ल्ड नेपाल। सो यो पनि मेरो एकजना चिनेकै साथीको चाहिँ हो। अब I don't know ऊ स्टिल छ कि उसले बेचे त्यो चाहिँ थाहा छैन। म पनि धेरै पछि आएको यो area. Official cross fire showroom त होइन, बट they do have. पहिला मेन्टेनेन्स के थियो, अहिले चाहिँ खै कता सरेको छ भन्छ।
म पनि धेरै पछि आएँ, लास्टचोटि आउँदा त बेलुका आएको थिएँ, त्यति धेरै चाहिँ थाहा छैन एक्ज्याक्टली कता हो भनेर। खै यतै रहेछ। फाइनली हामी ग्यारेज आइपुग्यौँ। यहाँ चाहिँ भाइको टायर निकाल्नु पर्ने छ। ओएमजेजी त उता हुनुहुन्छ, सिधै जा अनि यस्तो गर्दा झ्याप्प निस्किन्छ। यहाँ डगी पनि रहेछ। ओ बाइक चाहिँ मोटाएछ त।
अब चाहिँ हामी दुइटै टायर निकाल्ने हो यहाँनिरको। त्यसपछि यो रिमलाई चाहिँ अब हामी साइकल उयसमा लगेर हल्का कसकास गरेर हल्का लेभल होइन त्योदेखि हल्का बनाउनु पर्नेछ। अघि नै एमजीसँग आएर गफ गरेको भिडियो चाहिँ खिच्नै बिर्सेछु, गर्मीले धुलोले टायर सायर ल्याउँदा ल्याउँदै। सो यहाँ अब बाइकको काम चाहिँ हुँदैछ। सामानहरू चाहिँ अघि निकालिसक्यौँ। यही हो 150 एपोलोको टायर, अब मेबी राम्रै होला। अब यो 110 यो टायर हेर, अब अहिलेसम्म 7 वर्ष भइसक्यो यस्तो छ टायरको हालत। अगाडिको त अहिले पनि हेर न छ नि हौ टायर त अगाडिको त्यति साह्रो गएको होइन नि है, हामी चाहिँ नयाँ हो नि यार। अब यो सामानहरू गर्ने हो, अब अलिअलि क्लिप हेर्दै जाउँ।
होइन भर्खर पर्ला जस्तो बनायो।
ए पानी उडेर नि सबै पानी हल्का उयो हान्दैन, सुकाइदियो सुकिहाल्छ एकैछिन स्कुटीमा।
अनि उताको बाटो त
के लाने रे?
यो लाने
ए यो टायर बिक्री हुँदैन एमजे।
बिग्रिन्छ नि, बिक्री हुनु परेन।
यस्तो चाहिँ यतिको एनर्जी चाहिँ चाहियो क्या जे भयो।
अनि एमजेले यहाँनिर डिल हानिदिइहाल्छ नि।
यस्तो खाले यस्तै ट्रु स्पिड भयो भने चाहिँ अझै बाइक पनि बिगारी बिगार्नु मन लाग्छ।
थोरै ब्याक धेरै अगाडि भयो।
भयो
बेरिङ हालौँ होइन,
होइन, चेक गरौँ, फेर्ने थियो भने फेरौँ, नफेर्ने थियो भने नफेरौँ। यहाँ अलिक मेन्टेन गरेको हुँदैन। मेन चाहिँ यहाँनिर एक्जस्ट यहाँनिर उयो भएछ, यहाँनिर कालो भएछ क्या यो, यहाँनिर हल्का फुटेर अब यो पनि वेल्डिङ गर्न लानुपर्ने छ एक्जस्टको हल्का काम। फेरि एउटा चाहिँ गएको छ यहाँनिरको, त्यो एउटातिर चाहिँ गएको हो, त्यही हो। सो स्पोक कसेर अहिले एकछिनमा लिन आउने फेरि। सो अब 1 इयर सर्भिसिङहरू गर्दै गर्ने दुइटैमा। अरे ट्युबलेस बनाउने भनेको होइन, ए यहाँ होइन।
त्यो त पर यहाँ होइन नि, यहाँ त रिङ टाल मात्रै गर्ने हो, स्पोक र रिङ टालको काम यहाँ हो।
ल अब यहाँदेखि गएको अब हामी। सो अहिले चाहिँ सिसा कस्तो सिसा?
त्यो अर्को टालीले होइन, मैले लिएर आइज भनेको क्या, मोबाइल चलाउन लगाइराखेको छ कहिले कसले गर्छ।
सो यहाँनिर चाहिँ यस्तो भएको छ। अघि नै यो पनि बनाएर ल्याइहाल्यौँ। अघि माथि यस्तो कालो कालो बनाइदिइरहेको थियो क्या, त्यहाँनिर वेल्डिङ पनि गरेको। सो यहाँनिर अब मोबिल हालिँदैछ। अब मेन टायरको कामले चाहिँ अब अलिकति टाइम लाउने जस्तो भयो है, त्यो नभए फेरि हाम्रो कामै छैन है। त्यही हो अब रको काम मेन। सो साइड लाइट पनि नयाँ लिएको, अलिकति यसले पनि खै कता के कता के गरिरहेछ। क्रस फाइबरको चाहिँ वायरिङ चाहिँ अलिकति मजाले राखेको छैन क्या, यस्तो है, अलिकति म्यानेजेबलै छैन क्या, झ्यापझुक्क पोको पारेर हालिदिएको छ। सो स्पोक चाहिँ अघि बनाएर ल्याइसकेँ, दुईवटा लाग्यो भन्दै थियो, अगाडि चाहिँ ठिक छ भनेर होइन, के हो यो त साइड हो कि के हो है। स्पोक चाहिँ दुईवटा लाग्यो भन्दैछ, कता दुईवटा, ए एउटा यो लागेछ, एउटा यहाँ लागेछ, दुईवटा। कता। सो टायर चाहिँ एपोलोको फिट भइसकेको छ, यो पछाडिको 150 को छ अनि अगाडि चाहिँ 110 को छ। अब यो टायर लगेर फिट गर्नु छ, चेन सेन हालेर सब लाने हो।
अनि अब कति टाइम लाग्छ त?
अब 1 आवर्स।
ओ सेट, अझै 1 our? Tyre आइसक्यो चेन्ज गरेर अझ 1 आवर भन्दैछ हाम्रो एमजे सरले।
ए हाम्रो चेनहरू पनि छ, चेनहरू निकाल्नु पर्ने छ।
चेन पनि चेन्ज गर्नुपर्ने फेरि।
के त्यो यो के अरे बेरिङहरू पनि हो हेर्ने कि
बेरिङहरू त ठिक छ कि ग्रिजिङ चाहिँ गर्दैछ, अघि झर्केको थियो नि त्यही भएर।
ठिकै छ, त्यही त अस्ति लास्ट टाइम त गरेको।
फेरि एमजेको स्पिकर चाहिँ फेरि मर्क है, मर्क है पोर्चमा छ नि फेरि गाडी त्यो त टाइकन जस्तो, टाइकन 4S। Oh my God.
220 लिएर बगल देखाउनु पर्छ कसलाई।
चेन लक छैन होला नि त फेरि।
कस्तो छैन मुलाको तिन चिट पाइदिन छ क्या, यहाँ कहाँ देखिरहेको छ। फोकट नबोल न, सोध न, म भनिदिइहाल्छु। चेन लक कहाँ छ यहाँ के हो?
खै अर्कोपट्टि देखाउनु त, त्यो होइन नि।
यो होइन त
Oh my God, कत्रो सास आयो मलाई।
कस्तो। अनि तिमीलाई म त्यो
होइन, चेन लक प्रायःमा हुँदैन कि, अनि चेन लक भएन भने त्यो ठोक्नुपर्छ क्या। 45 मिनट लाग्छ यो मोटर।
अब चाहिँ यहाँ पुरा चेन काट्ने काम सुरु गर्न आँटेको। यो साह्रो झ्याउ भइसक्यो यसको, फेरि लकै रहेन रहेछ कि। अब चेन काट्ने हो कसरी, रात परिसक्यो यार बाहिर, तर उज्यालो पो देख्यो त यार भिडियोमा त।
आस गरिहाल्छ।
ट्याक के ठोक्नु पर्ने हो माथिबाट?
ह्यामरले हान्दैन,
लु हान्दै हान्दै तँ हान्न, हान्दै लु कता हातमा लाग् भाइ।
हान्दैन।
कसले फिट गर्छ मेरो हातमा हानेपछि?
उहिले कहिले हानेछु
ए होइन ल त्यो।
ओइ के गिदियो जापान अझै झाप्पै।
गएन।
ए यतिले जाने भए त भइहाल्यो।
लु हान त हान्ने, म त साइको लाग्छ। अलिक अनाइ छैन क्या त हल्का थर बोय।
भयो, ए पक्रेर हान्नु न, सजिलो हुन्छ नि त्यसो गर्दाखेरि। पक्रेर हान्नु न, सजिलो हुन्छ नि, म यता मुनि ट्याप्प पर्ने।
तिमी चिन्ता नगर न। ओए सरी भयो।
टायरको लुक्स चाहिँ यस्तो आएको छ है, 150को हालेको छ। टायर चाहिँ अलिक मोटो छ, सब चेन हाले दामी देखिरहेको छ। राइट पुष्पराज सब चेन हाल्ने हो हाम्रो गोल्डी चेन।
अरे साला।
गोल्डे बस्यो।
अब गोल्डी बनाउने भयो हाम्रो एमजेले। सुनको भाउ बढेको बेलामा होइन, के भन्छ अब ठुलो चाहिँ होइन, टायरमा चाहिँ मस्त छुने जस्तो छ ठुलो टायर भएर।
समस्याको साधन हुन्छ त।
जहाँ एमजे छ त्यहाँ समाधान छ।
प्रब्लम भएपछि साधन त गर्नु पऱ्यो नि त।
नखिची
त्यत्तिकै हो, बिलेनमा हालिराखेको भिडियो।
ब्ल्याङ्कमै हानिँदो रहेछ हौ एमजे।
टेक्नोलोजी।
सो केटा अहिले चाहिँ मै आइसकेँ यहाँ बाइकमा है। सो रात पऱ्यो, भिडियो पनि अब यस्तै अन्धकारमा होइन। के छ चेन चाहिँ हल्का एक स्टेप चाहिँ भयो हुन्थ्यो, लामो लामो भएछ चेन, ए लामो रे सरी छोटो भएछ क्या, ठ्याक्क ठिक्क मात्र भइरहेछ। अब छिटै तन्किहाल्यो भने त अब चेन तन्किनु अलिक टाइम लागिहाल्छ। सो बाइकको चाहिँ सबै कामहरू त्यही हो, अब भोलि बिहान देखाउँछु के के भयो। जिउ कस्तो भइरहेछ दिनभरि टायर बोक्दै कुद्दै गर्दा, अब ग्यारेजमा पनि ऊ एक्लै थियो के। हेलो गाइज, आफ्टर 2 डेज है, अब 2 दिन भइसक्यो अस्ति बनाएर ल्याएको। सो हिजो पनि काम नसकेर ग्यारेज गएको थिएँ। बाइकमा के के काम भयो भनेर म हजुरलाई देखाउँछु। सो मेन काम भनेको यही हो। अब टायर चेन्ज गरियो होइन, अब अनि यही हो नयाँ चेन हालियो, गोल्डन चेन, अनि रिमहरू सेट गरियो। जुन यहाँनिर स्पोक, यो सेतो स्पोक एउटा भयो, अनि अर्को दुईवटा स्पोक लाग्यो, यो तल यहाँनिर एउटा छ यो सेतो सेतो, यो दुईवटा लाग्यो। अगाडि पनि त्यही हो, अगाडि चाहिँ स्पोक लाउनु परेन, अगाडिको स्पोक चाहिँ ठिकै थियो। त्यत्तिकै फोहोर न फोहोर छ, कति फोहोरै फोहोर छ, परेन पनि केही पनि। त्यही हो, टायर सायर यसो यसो गऱ्यो। अनि अर्को चेन्ज गरेको भनेको यो भित्रको यो कालो यो जुन छ नि यो पाइप चेन्ज गरेँ। अरू त त्यो नर्मल सर्भिसिङ, अनि यो साइड लाइटहरू फेऱ्यो होइन। यसको चाहिँ अब यिनीहरू टोटल गरेर चाहिँ मेरो लगभग लगभग 23,000 समथिङ समथिङ भयो होला। अब यो चेन टायर सायर यताउता गरेर अनि यो सेट गर्नु ओर्नु के के गरेर चाहिँ त्यति पुगेछ। सो गाडी पनि धुएको त छैन, फोहोर न फोहोर छ। त्यही नै हो गाइस, अब अर्को भिडियोमा भेट्नुपर्छ। गाडी धुएको पनि छैन, यस्तो झ्याउ लागिरहेछ। बाइक चाहिँ अब धुनु त्यही उयो कहिले हो कहिले धुने थाहा छैन, टुङ्गो न पुङ्गो धुनु त। Bye bye guys, bye, see you next video. You guys, peace out, bye.